तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
2082 साल असारको 22 गते आइतबारका दिन विशेष संयोग परेको दिन। यो हरिशयनी एकादशी मात्रै होइन, बुझ्नु होला है, तीन तीन कुराको संयोग परेको छ। यसरी संयोग परेको एकादशी विशेष महत्त्वको एकादशी हुन्छ। यो विशेषतः हामीले जुन तुलसीको दल छरेका थियौँ त्यो दल उम्रिएको छ, बिरुवा भएको छ। अब त्यो बिरुवालाई हाम्रो तुलसाको मोठमा सार्ने दिन हो। विशेष महत्त्वका साथ हेरिन्छ। यो एकादशीलाई हरिशयनी एकादशी भन्ने गर्दछौँ अथवा देवशयनी एकादशी, देवता सुत्ने अर्थात् विष्णु भगवान क्षीर सागरमा जाने दिन हो। बुझ्नु होला है, लगभग 4 महिनाका लागि आरामको निन्द्रा लिने समय हो यो विष्णु भगवानको। र अब पालनकर्ताका रूपमा शिवजीलाई जिम्मा दिइन्छ, किनभने विष्णु भगवान पालनकर्ता हुन्। शयनमा गएपछि अब सम्पूर्ण पालनकर्ताको जिम्मेवारी भोले बाबाले लिनुहुन्छ। बुझ्नु होला यो एकादशीको महत्त्व किन रह्यो त भन्दा यो कारणले पनि रह्यो। अब हामीले घरमा तुलसाको मोठ त रोप्छौँ, तर यो तीन तीन प्रकृतिको संयोग परेको समयको सदुपयोग गर्न सकिन्छ। भित्र कुन कुन संयोग पर्यो त भन्दा पहिलो एकादशी, दोस्रो संयोग के हो त भन्दा यही दिनबाट बिहानैको समय बृहस्पति पूर्वमा उदाउँदै 6:53 देवताका गुरु बृहस्पति उदाउँदै। बृहस्पति उदाउनु भनेको अमन चयन हुनु हो, बुझ्नु होला है। देवताका गुरु जसले आशीर्वाद दिन्छन्, जसले विशेषतः पालन गर्छन्, जसले शिक्षा दिन्छन्, सुसंस्कार दिन्छन्, देवताका गुरु नै अस्ताएका थिए। त्यो कारणबाट त पूजा पाठ यज्ञादि सबै कुराहरू रोकिएको थियो, अब खुला हुँदैछ। अब देवताका गुरु उदाउने समय भनेको बिहानको 6:53, अनि यसै गरी बिहानैबाट पूर्ण रूपमा दिनभरि नै एकादशी तिथि र अर्को एउटा साँझको समय 8:40 फेरि त्रिपुष्कर योग प्रारम्भ हुँदैछ। तिथि, बार र नक्षत्रको संयोग त्रिपुष्कर योग। त्रिपुष्कर योग यस्तो योग हो कि यो त्रिपुष्कर योगको अवधिभित्रमा हामीले जस्तो कर्म गर्छौँ त्यस्तै प्रकृतिको फल प्राप्ति हुन्छ, त्यो 3 गुणा बढेर। नकारात्मक कर्म गरे नकारात्मकै फल 3 गुणा, सकारात्मक कर्म गरे सकारात्मकै फल 3 गुणा। बुझ्नु होला है। अब तुलसाको बिरुवाहरू हामी कसरी रोप्ने यो सन्दर्भको भिडियो मैले तपाईलाई अगाडि नै बनाएको छु। विष्णु भगवानको पूजा आराधना कसरी गर्ने यो दिनमा मैले अघिल्लो भिडियो नै निर्माण गरेको छु। अब तपाईलाई यो बृहस्पति पनि उदाएको र त्रिपुष्कर योग परेको यो दिन र एकादशी पनि परेको यो दिनमा हामीले जहाँ तुलसा रोपेका छौँ, बुझ्नु होला है, जुन मठमा हामीले तुलसा रोपेका छौँ त्यो मठमा यो साँझको समय जब त्रिपुष्कर योग सुरुवात हुन्छ केही कर्म गर्न सकियो भने हामीलाई पनि 3 गुणा फल प्राप्ति हुन्छ। भित्र दिन 2 गुणा, रात 3 गुणा उन्नति गर्नु छ भने हामीले यो प्रयोग त्यही तुलसाको मठमा गर्नु पर्यो। हामीले त्यो माटोलाई मलिलो बनाएर थोरै गोबर राखेर जल राखेर बिहानै तुलसाको मठमा विशेषतः हामीले तुलसीको बिरुवा सारिसकेका हुन्छौँ। रोप्ने भन्दा पनि कतै रोपेका छौँ त्यो सार्ने समय हो, बुझ्नु होला है। यो ओम विष्णवे नमः यही मन्त्रका साथमा विशेषतः यो दिनलाई हामीले बिताउनु पर्दछ। सास सासमा ओम विष्णवे नमः, तुलसी दामोदराय नमः, ओम नमो भगवते वासुदेवाय हो। यस्ता मन्त्रहरू यो दिन सास सासमा होस्, जसको फल 3 गुणा प्राप्ति हुन्छ मैले भनेको छु। अझ विशेष साँझको 8:40 पछाडि र रातिको 11 बजेसम्म त्रिपुष्कर योग छ। यो त्रिपुष्कर योग परेको समयमा लक्ष्मीको कारक चिज कौडा, जुन हामीलाई थाहा छ, घरैमा पनि तपाईँले राख्नुभएको होला, 5वटा कौडा शुद्ध जलले, गङ्गा जलले पखालेर यो 8:40 पछाडि साँझको तपाईँले त्यो तुलसाको मोठमा जहाँ तुलसी रोप्नु भएको छ त्यहाँ गाडिदिनुहोस्। 5वटा लक्ष्मीको कारक कौडा गाडिदिनुहोस्। ओम नमो भगवते वासुदेवाय यही मन्त्रका साथमा अथवा ओम विष्णवे नमः यही मन्त्रका साथमा गाडिदिनुहोस्। अवश्य पनि लक्ष्मीको कृपा प्राप्ति हुनेछ। विष्णु भगवानको चिज तुलसी अनि त्यहाँ लक्ष्मीको चिज कौडा, अलिअलि ढाड पहेँलो भएको हामीले गङ्गा जलले पखालेर ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय, यही मन्त्रका साथमा गाडिदियौँ र थोरै बेसार छरिदियौँ त्यो तुलसीको मोठमा भने अवश्य पनि फल उत्तम प्राप्ति हुन्छ। त्यो कारणबाट पनि यो विशेष महत्त्व त्रिपुष्कर योगको, यो त्रिपुष्कर योगको महत्त्वको सन्दर्भमा त मैले योभन्दा अगाडि पनि धेरै भिडियो बनाएको छु, के कस्ता उपाय गर्न सकिन्छ ती भिडियोहरू बनाएको छु। यो एकादशीको दिन पनि परेको कारणले गर्दा लक्ष्मीको कारक चिज हामीले गाड्न सक्यो भने सर्वाधिक उत्तम हुन्छ। यो कसैको व्रतको दिन होला, यदि तपाईँको व्रत छैन भने पनि शुद्धतामा हामीले रहनुपर्छ। यो दिन विशेष शुद्धतामा रहनु पर्यो। खानपिन, आहार विहार, सदाचार सबै कुरालाई विशेष ध्यान दिनुपर्छ मित्र। यो एकादशीको दिन माग्ने, भिक्षु, योगी, जोगी, मगन्ते कोही आउँछन्, अवश्य पनि दान दक्षिणा गरौँ, कसैको पनि चित्त नदुखाउँ। यो दिनमा यो विशेष महत्त्व बोकेको दिन, लगभग 4 महिनाका लागि विष्णु भगवान शयनमा जानुभएको छ। अब विष्णु भगवानको पूर्ण रूपमा जिम्मेवारी भोले बाबाले लिनुहुन्छ। चतुर्मासा पनि यही दिनबाट सुरु हुँदैछ, बुझ्नु होला है, चतुर्मासा सुरु हुँदैछ। अब चतुर्मासा सुरु भएपछि विशेष त यस पछाडि अब श्रावणको महिना आउँछ। अनि यो श्रावणको महिना भोले बाबाको महिना किन भनिएको त भन्दा अब विष्णु भगवानले सम्पूर्ण जिम्मेवारीको भार भोले बाबालाई दिएपछि भोले बाबाको आराधना प्रार्थना गर्ने महिनाका रूपमा हामीले श्रावणको महिनालाई लियौँ। किन त भन्दा जिम्मेवारी भोले बाबालाई छ मित्र, बुझ्नुहोला। यो समयको सदुपयोग गरौँ हामी सबैले। विशेष आहार विहार सदाचारमा ध्यान दियौँ, विष्णु भगवानको नाम जपौँ, विष्णु सहस्रनाम पाठ गर्नु सर्वाधिक उत्तम हुन्छ। सन्ध्याकालीन समयमा जब 8:40 पछाडिबाट त्रिपुष्कर योग प्रारम्भ हुन्छ, त्यस पछाडिबाट श्री सूक्तको पाठ, माता लक्ष्मीका लागि एउटा दियो बालेर केही नैवेद्य राखिदिएर श्री सूक्तको पाठ गर्न सकियो भने धन धान्यले भरिपूर्ण बनाउँछ तपाईँको घरलाई। दारिद्र्यता छ घरमा, पैसाको अभाव छ भने यो साँझ 8:40 पछाडि 11 बजेभित्रमा 3 पटक श्री सूक्तको अवश्य पनि पाठ गर्नुहोस्। कमलगट्टाको माला छ भने कम्तीमा पनि 3 माला ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः यो मन्त्र जप्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। अर्को उपाय भनेको एउटा पानको पात लिनुहोस्, पानको पातमा थोरै घिउ राख्नुहोस्, दुईटा ल्वाङ राख्नुहोस्, 2 टिक्का कपुर राख्नुहोस्, बुझ्नुभयो है, 2 टिक्का कपुर राख्नुहोस्, दुईटा ल्वाङ राख्नुहोस् र थोरै घिउ राख्नुहोस् पानको पातमा, त्यसलाई जलाइदिनुहोस् र त्यसको भस्म बनाउनुहोस्। त्यो भस्म विशेष तिलकका रूपमा गणेश भगवानलाई लगाइदिनुहोस्, माता लक्ष्मीलाई लगाइदिनुहोस् र स्वयं आफूले पनि निधारमा, कण्ठमा र नाभिमा लगाउनुहोस्, परिवारका सदस्यलाई लगाइदिनुहोस्। ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः यो मन्त्र जप्नुहोस्, अवश्य पनि 3 गुणा फल प्राप्ति हुन्छ। यो त्रिपुष्कर योग परेको बेलामा हामीले जस्तो कर्म गर्यो त्यस्तै फल, त्यो पनि 3 गुणा। त्यो कारणबाट सकारात्मक फलका लागि सकारात्मक कर्म गरौँ, माता लक्ष्मीको आराधना प्रार्थना गरौँ। यही ध्येयका साथ यो भिडियो निर्माण गरेको छु मित्र। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ, सम्भव छ, यसका लागि स्क्रिनमा नम्बर दिएको छ। नेपालबाट बाहिर हुनुहुन्छ अथवा काठमाडौँबाट बाहिर हुनुहुन्छ, अनलाइनको माध्यमबाट तपाईँ देखाउन सक्नुहुन्छ भने काठमाडौँभित्र हुनुहुन्छ तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।